दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत छ। आज फरक भिडियो लिएर फेरि पनि हामी उपस्थित भइसकेको जानकारी गर्न
धर्मको नाममा उहाँहरूले आफ्नो एउटा धर्मलाई भनेर अगाडि धर्म गुरुहरू के गरेर हिँडिरहेका छौँ आज भने एउटा बाहुन जातले मात्रै पण्डित गर्नु पाउने भन्ने खालको तरिकाले जात खोजेर पण्डित बनाउनेतिर गइरहेको। एक समयमा लाइनमा बसी बसी ढोका छेउमा पुग्यो। चौकीदारले भन्नुभयो कि लामा भनेर भन्नुभयो, हजुर सर भने मैले ढोकामाथि हेर्नु भन्नुभयो। ढोकामाथि हेर्दा चाहिँ हिन्दू मात्र प्रवेश भनेर लेखेर छ। अनि देख्नुभयो भने देखेँ सर भने तपाईँ बाहिर निस्किनुहोस् भनेर मलाई देशलाई बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ।
यो मुलुक चिनाउने भनेको दुईटा चिजले मात्रै यो मुलुक चिनाउने कारणले बुद्धिस्ट पनि नबोल्ने, किराँत पनि नबोल्ने, बन्को पनि नबोल्ने, मस्टो पनि नबोल्ने भनेको बुद्ध जन्मेको देशै भन्छ। नेपाल भनेको सगरमाथाको।
चाहन्छु। हार्दिक स्वागत छ। आज फरक भिडियो लिएर फेरि पनि हामी उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। समग्र रूपमा अहिले जेनजी आन्दोलनपछि यो देश अशान्ति फैलियो, देशका लागि नोक्सान धेरै ठाउँमा भएको अवस्थामा छ। अबको परिस्थिति कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल अथवा केही भलाकुसारी गर्ने क्रममा छौँ। हामीसँग हुनुहुन्छ, हामी माझ आजको यो कुराकानी संवादमा हुनुहुन्छ हाम्रो तामाङ लामा घेदुङका संघीय अध्यक्ष गुरु पाल्देन लामाज्यू हुनुहुन्छ। सँगै हामीसँग मष्ट संस्कारका केन्द्रीय अध्यक्ष थर्कबहादुर बस्नेत ज्यू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यो पछिल्लो समयको विषयमा निकै महत्त्वपूर्ण कुराहरू तपाईहरूमाझ हामी सप्रेसन गर्ने क्रममा छौँ। तसर्थ यो भिडियो तपाईँले अन्तसम्म हेरेर साथ दिनुहोला र मन परेमा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र नमस्कार हजुर।
नमस्कार।
हामीले नेपाली जनतालाई केही कुराहरू, केही सन्देशहरू दिनका निम्ति हामीले तपाईहरूलाई समय सन्दर्भ अनुसार आज हामी उपस्थित भएका छौँ। मष्ट संस्कारका कुल संस्कारका केन्द्रीय संयोजक श्री थर्कबहादुर बस्नेतज्यूलाई केही कुराहरू सोध्न चाहन्छु। यो जेनजी आन्दोलन के कारणले भयो, यो अशान्ति नेपालमा किन भइरहेको छ, यो विषयमा के कुराहरू जान्न नेपाली जनताले जान्न चाहन्छन्, तपाईँबाट के कुराहरू राख्नुहोस् न।
धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। अब जेनजी आन्दोलन भनेको 13 वर्षदेखि 28 वर्षको बिचको युवा केटाले गर्ने आन्दोलन जेनजी आन्दोलन। तर नेपालमा यो राज्यमा जुन सरकार चलाउने व्यक्तिहरूले जुन नीति नियम संविधान अनुसार काम गर्न नसक्नु, भ्रष्टाचारको दलदलमा फस्नु, विकास निर्माण नहुनु, युवा जति खाडीमा जानु, नेता जति आलिसान गाडीमा बस्नु र न सडक बन्छ न तपाईँको सिडिओ कार्यालयमा गयो भने चाहिँ नागरिकता पाउन गाह्रो भयो। अब सडकमा गयो भने सडक पनि बनाउँदैन, अब तपाईँको चाहिँ विद्युतमा गयो भने बत्ती झ्याप झ्याप पार्ने, अनि तपाईँको चाहिँ के अरे कृषिमा गयो भने मल बिउै नपाउने, पुलिसमा गयो भने अपराधी नपक्रिने, न्यायालयमा गयो भने कि नियम कानुनी नपाइने भनेपछि यो एकचोटि आउनु पर्थ्यो, आयो। जेनजीको चाहिँ एउटा अगुवापन्थी नाउँ मात्रै भयो। जाने नेपाली जनता जो अन्यायमा परेको थियो, देशप्रेमी राष्ट्रप्रेमी जनता जो थिए ती सबै उठेर गएका हुन् नि। तर तपाईँको बाटो कहीँ खाली थिएन। अब हामी जाँदाखेरि पनि तपाईँको पानी दिने पानी दिएका थिए, बिस्कुट दिने बिस्कुट दिएका थिए, बाटोमा घाम छ भनेर पानी दिए, बिस्कुट दिए, चाउचाउ पनि दिइरहेको थिए, पाइरहेको थिए। किनभने राज्यमा सत्तामा बस्ने व्यक्तिहरूले व्यथिति काम गरेको हुनाले त्यसको उपज एकैचोटि सृजित भएर चाहिँ लथालिङ्ग परेको सरकार आयो, पुरानो सरकार ढल्यो, नयाँ सरकारले एकैचोटि दाडीको छरी होइन, बिस्तारै काम हुँदै जान्छन्। अब शान्ति सुरक्षा कायमै छ, नीति नियम अनुसार चाहिँ काम हुँदै जान्छन्, अपराधी मान्छेहरू घुसखोरीहरूलाई चाहिँ कारवाही हुँदै जान्छ, होइन, देश पनि निर्माण हुँदैछ, शान्ति सुरक्षा कायम भइसकेको छ। अब यस्तो हामीले डराउनु पर्ने कुरो स्थिति छैन। अब हल्लामा प्रपगण्डामा दौडिने होइन, हामी सबै सक्षम भएर देश विकासतिर लाग्नु पर्यो, सरकारलाई सहयोग गर्नु पर्यो, नराम्रो काम गर्नु भएन, घुसखोरी तस्करी बलात्कारी भ्रष्टाचारी काम गर्नु भएन, एकदम आफू श्रमजीवी भएर चाहिँ परनिर्भर होइन, अब श्रमजीवी हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, परनिर्भर होइन, अब आत्मनिर्भर हुनु पर्यो, अब परजीवी होइन श्रमजीवी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो दिन आउँदैछ, नजिकै छ। यसलाई चाहिँ अब यो बुद्ध शान्ति राष्ट्र हो, बुद्ध जन्मेको देश हो। अब संसारका चाहिँ संसारभरिमै एक किसिम बुद्धको धेरै ठाउँको मान्छेले मान्छन्। अब 80 देखि 90 करोड बुद्धिस्टहरू छन् संसारमा, त्यसमा पनि अब बुद्ध जन्मेकै ठाउँ यो हो, बुद्धिस्ट राष्ट्र भएकै पनि 12 राष्ट्र छन्। भनेपछि त यहाँ अब अशान्ति हुने कुरा छैन, शान्ति नै हुन्छ। अब यहाँ अब हामी आशा गरौँ यो शान्तिको मुलुक नै बन्नेछ।
ठिक छ, यो शान्तिको र बुद्धको कुरा उठाउँदै गर्दाखेरि हाम्रो धार्मिक गुरु हुनुहुन्छ तामाङ लामा घेदुङ सङ्घीय अध्यक्ष पाल्देन गुरु हुनुहुन्छ, उहाँसँग म के कुरा पनि गर्नेछु। के हुन्छ यो पछिल्लो समयको हाम्रो यो नेपाल साँच्चीकै बुद्ध जन्मेको थलो हो भनेर चिनिन्छ विश्वले भने अब के छ तपाईँको आडकलमा, तपाईँको विचारमा, विमर्शमा अथवा नेपाली जनताले के चाहन्छन् अथवा के बुझ्नुपर्छ अब शान्तिको विषय बन्छ कि बन्दैन?
बुद्ध शान्ति राष्ट्र नेपालको अभियान चलाउनु भएको मिडियाका मिडिया साथी तपाईँलाई धन्यवाद। यो बुद्ध जन्मेको नेपाल देशमा भनेर कति धेरै राष्ट्रले चिनेको छ भने कतिलाई अझ पनि भुलचुक गरेर राखेको अवस्था छन्। सगरमाथाको देश नेपाल भनेर चिनिन्छ भने कतिले सगरमाथा कुन ठाउँमा पर्छ भनेर भन्ने व्याख्या अरू पनि गर्न सक्छन्। तर मेरो हिँडाइ मैले अब बुझेअनुसार अहिलेसम्म मेरो अध्ययनमा चाहिँ के छ भने सबभन्दा पहिला कुरा हामीलाई सबैजनालाई चेतना जाग्नु र जगाउनु नै सबभन्दा ठुलो कुरा रहेछ। चेतना जाग्नु र जगाउनु, पहिला कुरा चेतना जगाउने अभियान चलाउनु नै सबभन्दा ठुलो कुरा रहेछ। हामी के भएको भने यो देशमा धर्मगुरुहरूले पहिला कुरा के गर्यौँ भने हामीले यो राष्ट्रमा एक हिसाबले यो राष्ट्र हिजो दिनमा परम पूर्वकालदेखि धेरै लामो समयदेखि स्वयम्भूको इतिहास, बौद्धको इतिहास, नवबुद्धको इतिहास हेऱ्यो भने र तारुमती बिहारको इतिहास हेऱ्यौँ भने धेरै लामो समयदेखि यो देश, यो राष्ट्र शान्तिभूमि, शान्ति राष्ट्र अनि बौद्धिस्ट राष्ट्र नै भएको अथवा बुद्ध धर्मै सबैले मानेको त्यो ठाउँमा पाउँछ। अघि उहाँलाई पनि भन्दै हुनुहुन्थ्यो हिजो दिनमा खसहरूले पनि बुद्ध धर्मै मान्थे र खस राज्यको एरिया आसपासमा हेऱ्यो भने शान्ति स्तूपहरू त्यो बेलाको ठाउँहरू छन्, मगर समुदायको बिचमा पनि छन् अनि किराँतीहरूको एरियामा पनि छन्। जुन जुन ठाउँमा हिजो दिनमा सबै समुदायहरू यो राष्ट्रमा बसोबास गर्दथे त्यो ठाउँमा चाहिँ बुद्धको प्रतीकहरू हरेक ठाउँमा हामीले भेट्न सक्छौँ। त्यसको अलावा के हो भने हिजो बौद्धिस्ट नै थियो राष्ट्र, तर दुर्भाग्यवश भनौँ या के भनौँ, यो देशमा एउटा सिङ्गो देश नेपाल बनाउने भन्ने अभियान चलाए सँगसँगै अरू धर्मलाई, कुनै पनि धर्मलाई यहाँ अगाडि आउनु नदिकन एउटा मात्र हिन्दू धर्म भएर अगाडि सारेको हुनाले त्यसको विभेद चाहिँ यहाँनिर आएको। सम्पूर्ण विखण्डनकारी विभेद भएको चाहिँ जो हिन्दू धर्मको नाममा उहाँहरूले आफ्नो एउटा धर्मलाई भनेर अगाडि सारियो, तब त्यहाँदेखि विभेद भयो। त्यहाँ थियो जातिवादको विभेद थियो, धर्मको विभेद थियो, त्यहाँको राज्यको विभेद थियो, अनि त्यो भित्र यी सबै कुरा चलाउने हुँदाखेरि विभेद चाहिँ यो राष्ट्रमा भएको हो। अब त्यो कुरा त अशान्त रहेछ नि त भन्ने कुरा आजसम्म हामीले बुझ्यौँ। अशान्त रहेछ, अब अहिलेसम्म शान्ति भएन, एकलौटी गर्छु भन्दा अथवा त्यस्तै किसिमले चलाउँछु भन्दा शान्ति त मिलेन। नमिलेको कारणले अब के हो त भन्दाखेरि पहिला कुरा चाहिँ हामी एउटा चेतनाको रूपमा अगाडि बढ्नुपर्ने अवस्था भयो। किन भन्दाखेरि हिन्दू धर्म गुरुहरू के गरेर हिँडिरहेका छौँ आज भने एउटा बाहुन जातले मात्रै पण्डित गर्नु पाउने भन्ने खालको तरिकाले जात खोजेर पण्डित बनाउनेतिर गइरहेका छन् भने हामी बौद्धिस्ट लामा गुरुहरू चाहिँ मान खोजेर हिँडिरहेका छौँ। किन मलाई नै भनेको हो, धर्मगुरुहरू चाहिँ मान खोजेर बस्ने प्रायः जस्तो होइन, मान चाहियो, मान हुनु पर्यो भन्ने खालको कुरा हुनुपर्छ, मान आफ्नो ठाउँमा गरिन्छ, गर्नुपर्छ। तर क्रिस्चियनको पास्टरहरू चाहिँ के गर्छन्, मान्छे खोजेर हिँड्छन्, उहाँहरू चाहिँ मान्छे खोजेर हिँड्छन्। अनि वास्तवमा यो संसारको राज्य कसले गर्नेछ भनेर चाहिँ उहाँहरू पहिलो सुरुमा त्यो भन्दै परम उद्धार कसले गर्नेछ भन्दै त्यो भन्दै हिँड्दछ। त्यसो भएको हुनाले उहाँहरू मान्छे खोजेर हिँडेको कारणले त्यो खालको हाम्रो नबुझेको चेतना नजागेको मान्छेहरूलाई उहाँहरूको आफ्नो तरिकाको चेतना दिएर अगाडि लग्यो। तर हामी तामाङहरू या नेपालको जति पनि बसोबास गर्ने मान्छेहरू थियौँ, कसैले पनि अरूको धर्म लिनुपर्ने जरुरत थिएन, अरूको मार्ग लिनुपर्ने जरुरत थिएन। किन आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो परम्परा हाम्रो आफ्नै थियो, पोख्त थियो।
तर यहाँनिर यहाँसम्म पुर्याउनको लागि चाहिँ यति दबावको कारणले, पिरिपिलाउको कारणले कसले गरे त भन्दाखेरि जो हिन्दू धर्मको आफ्नो परम्परा चलाउने हिन्दूवाद छ त्यसको कारणबाट भयो। यसलाई हिन्दू धर्म मान्ने साथीहरूलाई मैले यो भनिरहेको होइन कि जो हिन्दूवाद भन्ने जो एउटा चाहिँ नीति छ, नियम छ, त्यो वादभित्र लद्याउने कुराहरू छ, त्यो कारणले विभेद गरेको कारणले जातिवादहरू, धर्मको विभेदहरू। जस्तै म पशुपतिमा एक समयमा लाइनमा बसी बसी ढोका छेउमा पुग्यो, चौकीदारले भन्नुभयो कि लामा भनेर भन्नुभयो, हजुर सर भने मैले ढोकामाथि हेर्नु भन्नुभयो। ढोकामाथि हेर्दा चाहिँ हिन्दू मात्र प्रवेश भनेर लेखेर छ। अनि देख्नुभयो भने देखेँ सर भने तपाईँ बाहिर निस्किनुहोस् भनेर मलाई भन्नु। नेपाल जस्तो देशमा होइन, म एउटा यही देशको नागरिक त हो नि त, म एउटा लामा यो लामा देशमा थिएँ, तर उहाँले मलाई त्योभित्र पस्न दिनु भएन। भनेपछि धार्मिक विभेद त्यहीँनिर भयो, जातिवादमा छुवाछुतको विभेदहरू गऱ्यौँ। यही कारणले हाम्रा मान्छेहरूले चाहिँ क्रिस्चियनतिर या अरू धर्म अरूको संसारमा लिनुलाई जानुपर्ने स्थिति त्यो भएर भयो भन्ने अबको दिनमा चाहिँ हामीले सबभन्दा सबै ठाउँमा यो खालको चेतना दिनु पर्यो कि धार्मिकभित्र विभेद छैन, बुद्ध शान्ति राष्ट्र नेपाल बनाउनु पर्छ भने हामी सबैले बुद्ध भनेको चाहिँ व्यक्ति होइन, बुद्ध भनेको चाहिँ व्यक्ति होइन। लुम्बिनीमा जन्मिनु भएको त जो हुनुहुन्थ्यो उहाँ हामीले अहिले बुद्ध भनेर चिन्ने उहाँको नाम त सिद्धार्थ राजकुमार थिए। उहाँले सिद्धार्थ राजकुमार राज संस्थालाई छोडेर राजनीतिले शासक वर्गको त्यो शासन चलाउने संस्थालाई छोडेर उहाँ त जनसमाजमा गएर जनताको लागि जनतन्त्र अथवा उहाँले चाहिँ समाजवादको विषयमा स्थापना गरेर जनसमाजमा जानुभयो। त्यसैले उहाँको चेतना चाहिँ एकदम ठुलो महानता थियो र उहाँले त्यो बेलाको समयमा 2500 वर्ष अगाडिको समयमा संसारभरि कुनै पनि देशमा कुनै पनि भूगोल ब्रह्माण्डमा त्यो बेला समयमा विश्वविद्यालय नभएको बेलामा लुम्बिनी नालन्दा विश्वविद्यालय जस्तो ठाउँ स्थापना गरेर संसारकै मान्छे आएर त्यो नालन्दा विश्वविद्यालयमा स्थापना भएर त्यहाँ अध्ययन गरेर आउँथ्यो। अनि पढेको पढाएको र राम्रो भएको थाहा पाएपछि हिन्दू र मुसलमान दुईको एउटा सामान्य लडाइँ भइटोपालेर अस्ति त्यो जेनजी आन्दोलन हुँदाखेरि सबै भ्याइदिएको जस्तै त्यतिखेर त्यो त्यस्तो महान एउटा चाहिँ शिक्षा विद्यालयको ठाउँ त्यो नालन्दा विश्वविद्यालयसम्म नाश गर्नु भ्यायो होइन। त्यो के हो त भन्दाखेरि चाहिँ अरूलाई हुन नदिने, राम्रो कुरालाई हुन नदिने, आफ्नो पक्ष हुनुपर्छ भन्ने मात्रै सबैमा भयो भने त शान्ति कसरी मिल्छ? त्यसैले शान्तिको ठाउँमा चाहिँ अब चेतना जगाउनलाई नै जरुर छ। हामीले गाउँ गाउँ ठाउँ ठाउँमा हाम्रो मान्छेलाई हामी अरूको धर्म लिनु जरुर छैन, अरूको शिक्षा सिक्नु जरुर छैन। हाम्रो एउटा पञ्चशीललाई लिएर त्यो पञ्चशीललाई सबैले अग्रसार गरेर सबै त्यहाँनिर टेकेर अगाडि जाउँ र पालन गरौँ भन्यो भने त्यहीँ नै शान्तिको लागि।
यति धेरै तपाईँ बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ नेपाल अथवा देश विदेशमा, र हजुर तपाईँ आफै पनि यो लामा सङ्घ घेदुङको अध्यक्ष पनि हुनुहुन्छ। अब तपाईँले ठ्याक्कै भन्न खोजेको अर्थात् यो बुद्ध, यो नेपालमा बुद्ध जन्मेको बुद्ध राष्ट्र हुनुपर्छ भन्ने तपाईँको तर्क अब के हुन्छ? आगामी दिनमा तत्काल के के गर्न सक्नुहुन्छ र आम नेपाली जनता र बुद्ध धर्मावलम्बीहरू सिङ्गो नेपाल अथवा विश्वले के भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिला कुरा त यो हुनुपर्छ भनेर हिजो कुरा भन्दै आउँदाखेरि 54 सालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा हुनुपर्छ भनेर झन्डा लिएर एउटा ब्यानर लिएर पोखराको चाहिँ महेन्द्रपुरको चोकमा चौतारी लिएर बस्दाखेरि पुलिसले ब्यानर र झन्डा खोसेर लगेको पनि थियो। आखिर धर्मनिरपेक्ष राष्ट्र त भयो। अब बाँकी अहिले भर्खर चाहिँ शान्ति नेपाल घोषणा गर्न लागि अथवा बुद्ध शान्ति नेपाल राष्ट्र बनाउनको निमित्त चाहिँ पक्कै चेतना नै सबैमा जागरुक गर्न लागि जनसमाजमा गएर हामीले यो कुराहरू बुझाउनु पर्नेछ र यसको लागि बुद्धिजीवी, शिक्षक, विद्यार्थी भाइ बहिनी अनि जति पनि परमपुर्खा बाजे बजैहरू जति पनि हुनुहुन्छ यो सबैलाई यसको चेतना एउटा दिनु जरुर छ। र अनि राष्ट्रले पनि, यो राष्ट्रले पनि अब हामीले मात्रै दमन गरेर यस्तो किसिमले गर्नु मिल्दैन, हामी सबैले गर्नुपर्छ भन्ने कुरा राष्ट्रले पनि बुझ्नुपर्छ। र अर्को साथीहरूले हिन्दू राष्ट्र बनाउनुपर्छ, राजा ल्याउनुपर्छ भनिरहँदाखेरि हामीलाई के भन्न मन लाग्छ भने हामी पनि त बुद्ध जन्मेको देश नेपाल राष्ट्र हो। यो बुद्ध जन्मेको देश नेपालमा यो राष्ट्रमा स्वयम्भू परमपूर्व कालदेखि स्वयम्भू जस्तोले एउटा यो देशलाई केन्द्रबिन्दु रहेर चाहिँ धार्मिक यो भूमि मण्डला या यो चाहिँ जम्बुद्वीपको मण्डला द्वीपमा बसेर चाहिँ हामी बसिरहेका छौँ भने यो देशलाई बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ। बुद्ध राष्ट्र घोषणा गरेर बुद्ध शिक्षा अनुसार हामी जान सक्यौँ भने बल्ल मात्रै यो देशमा शान्ति स्थापना हुन्छ।
र त्यो अघि हजुरले भने जस्तै धार्मिक मन्त्रालय, धार्मिक स्थल, धार्मिक मन्त्रालय सबै धर्मको आफ्नो आफ्नो धर्मगुरुहरू त्यो मन्त्रालयमा रहेर सबै धर्मलाई समानता दिएर संविधानले नै त्यो विधानले नै एउटा व्यवस्थित गरेर त्यो मन्त्रालय अन्तर्गत कुनै पनि धर्मलाई पक्षपात नगरिकन समान सहयोग र उत्थान राज्यको राजस्व सबै ठाउँमा पुर्याएर सबैले समान गर्छ भने धार्मिक शिक्षाभित्रबाट सबैले समान हुन सक्छ र शान्ति राष्ट्र हुन सक्छ। र त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा बुद्धको पञ्चशीललाई सबैले नै अङ्गीकार गर्नु पर्यो। बुद्ध भन्ने चाहिँ व्यक्ति होइन, एउटा चेतना हो, एउटा शिक्षा हो। त्यो शिक्षालाई चाहिँ सबैले ग्रहण गर्नु सक्नु।
यसो भन्दै गर्दाखेरि म यहाँ हाम्रो मस्त संस्कारका कुल धर्मका केन्द्रीय संयोजक हर्कबहादुर बस्नेतज्यूलाई म सोध्न चाहन्छु, यो मुलुक, यो नेपाल धर्मनिरपेक्ष भनेर कानुन अथवा यो लोकतन्त्र अभ्यास भइरहेको अवस्थामा यो दुर्गा प्रसाई लगायत तपाईँहरूले कसैले बुद्ध राष्ट्र हुनुपर्छ, कसैले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यो खालको मनसाय नेपाली जनतालाई किन तपाईँहरूले यो खालको चाहिँ भ्रमपूर्ण सिर्जना गर्न खोज्नु भएको कि के हो तपाईँकोबाट?
होइन, कुरो के हो भन्नुहुन्छ भनेदेखि यो मुलुक चिनाउने भनेको दुईटा चिजले मात्रै यो मुलुक चिनाउने हो। यो मुलुकको पहिचान भनेको एउटा बुद्ध, अर्को चाहिँ सगरमाथा। पृथ्वीको शिर सगरमाथा र धार्मिक हिसाबले पहिचानको हिसाबले चिनाउने चाहिँ तपाईँको बुद्ध। अब जब 33 कोटी देवताले त यहाँ चिनिँदैन, 33 कोटी देवताको राज्य पनि होइन र हिन्दू राष्ट्र भएर जबरजस्ती पेलिएको त्यो राजावादी शासनकालमा, यो पनि अगाडि होइन, महेन्द्रका कालमा मात्रै भएको हो, त्योभन्दा अगाडि पनि हिन्दू राष्ट्र भन्ने थिएन। व्यक्तिले धर्म मान्न स्वतन्त्रता थियो। अहिले 2072 को चाहिँ संविधानले संविधानमै लेखेको छ कि यो नेपाल चाहिँ धार्मिक स्वतन्त्र रहनेछ, सबै धर्मलाई समान रूपले हेरिने छ भनेर भन्दा भन्दै पनि तपाईँ हामी कमजोरी भएका कारणले बुद्धिस्ट पनि नबोल्ने, किराँत पनि नबोल्ने, बन्को पनि नबोल्ने, मस्तो पनि नबोल्ने, अनि बाहिर आएको धर्मले चाहिँ हालीमुहाली चलाउने, जस्तो हिन्दूले चलाइरह्यो, अब अहिले क्रिस्चियनबाट चलाइरह्यो, उनीहरूसँग शक्ति छ, सामर्थ्य छ, दल बल धन राज्य सबै उनीहरूको हातमा छ, उनीहरूले जे पनि गर्न सक्ने भए नि। त्यस कारणले चाहिँ हामीले त्यो मुलुकलाई चाहिँ धर्मनिरपेक्ष बनाइसकेपछि त सबै धर्मलाई समान रूपले त हेर्नु पर्यो। एउटा लाखा एउटा पाखा त गर्ने कुरो भएन, राज्यले पनि गर्नु भएन नि।
त्यो कसले गर्छ त? त्यो कसले गर्छ त?
यो त यहाँ त के त भनेदेखि जसको बोल्छ उसले गर्यो। जस्तो अब तपाईँको चाहिँ यहाँ यो गुरुङले चाहिँ हिन्दू राष्ट्र खोजेर हिँड्छ, लिम्बू हिन्दू राष्ट्र खोजेर हिँड्छ, हिन्दू राजा त्यसकै राजा खोज्नु। अघि त किराँतको पनि राजा थियो, यो चाहिँ तामाङहरूको पनि तपाईँको चाहिँ यी ककनीमा थियो, त्यही रामेश्वरमा थियो, नुवाकोटमै थियो, अब तपाईँको सिस्नेरीमा थियो, तामाङका पनि राजा थिए। लिम्बूको पनि अब तपाईँको धरानको विजयपुरमा थियो, राईको पनि चौदण्डी राजा भोचुको घोरेटार भन्ने ठाउँमा अहिले पनि दरबारको चाहिँ उनी छ। अब गुरुङको लङ्गुमा भने पर्नै पर्छ, अब मगरको चाहिँ पाल्पा भनेर पर्नै पर्छ, खसको शिवा भनेर पर्नै पर्छ, अब थारूको चाहिँ दाङ भनेर दङ्गी शरण राष्ट्र राजा भनेर चाहिँ पढ्नै पर्छ। अब भनेपछि नेवारको यहाँ पढ्नै पर्छ भनेपछि जसको राज्य थिएन उनले हालीमुहाली चलायो, तपाईँ हामीले पट्यायौँ, तपाईँ हामीले मान्यौँ, यो तपाईँ हाम्रो कमजोरी हो नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी नमान्दा हुन्छ। अब किन भन्नुहुन्छ भनेदेखि तपाईँले गएका मान्छे क्रिस्चियनलाई फर्काउन सक्ने सामर्थ्य तपाईँसँग के छ? केही पनि छैन। किनभने उसँग पैसा पनि छ, शक्ति सामर्थ्य पनि छ, ऊ औषधि उपचार बिरामी हुँदा औषधि उपचार पनि गर्ने सबै कुरो गरिन्छ। न तपाईँले ती गएका मान्छे अहिले आजका हिजोका दिनसम्म तपाईँको 13 लाख क्रिस्चियन नेपालमा पुग्यो। त यहाँ त के छ भने अब कस्तो छ भनेदेखि यहाँ चाहिँ हिन्दूको विरोध गर्यो भने देशमा क्रान्ति हुने, अनि बुद्धको, क्रिस्चियनको, मुसलमानको अनि किराँतको विरोध गर्यो भने शान्ति हुने। त्यसमा अब हिजो 12औं शताब्दीमा आएका मान्छेले हो भन्दाखेरि हामी पनि हो भन्न जाने, कमजोरी त हाम्रो हो नि त। हामी हाम्रो चाहिँ संस्कार संस्कृतिमा छौँ न, हाम्रो चाहिँ मान्छेले धर्म परिवर्तन कहिले हुन्छ? निर्वृत्ति हो नि, आस्था परिवर्तन गरेको। आस्था कसरी परिवर्तन गरे भन्दाखेरि आर्थिक प्रलोभनका कारणले आस्थालाई परिवर्तन गरे। अघि चाहिँ गोली र गोलीका भरले गरे, जस्तो किराँतहरूले पनि बाध्य भएर दसैँ मान्नु पर्यो, तामाङहरूले पनि बाध्य भएर चाहिँ मान्नु पर्यो। कारण चाहिँ के भन्यो भने राजाको आदेश हो नि, राजाको गोली भनेको हुकुम हुन्थ्यो, अनि उसको गोली थियो, सेना थियो, अनि राजाको गोली अनि गोली सेनाको गोली, त्यसले गर्दाखेरि चाहिँ बाध्य भएर जे भन्छ राज्यले त्यो मान्न, अब मासिएर जाने हुँदाखेरि पनि मासिएर बस्नु पर्यो, मर्नु, अब मर्नु पनि पर्यो, परेन, यसलाई कागज खर्च नगर्नु, यसले गल्ती गरे मृत्युदण्ड दिनु भनेपछि त्यो पनि स्वीकारियो नि, हिजो स्वीकारेको थियो नि त। यति त हामी कहिले भएन नि त, न राई भयो, न लिम्बू भयो, न तामाङ भयो, न गुरुङ भयो, न मगर भयो, न सुनार भयो, न शेर्पा भयो, न थारू भयो, न यादव भयो, न चाहिँ तपाईँको चाहिँ यो खसै भयो, कोही पनि भएन। त्यसले मौकाको चौका अरूले फाइदा लियो र ईश्वर भगवान परमात्माको सृष्टि मान्छेले गर्यो, मन्दिर मान्छेले बनायो, चर्च मान्छेले बनायो, गुम्बा मान्छेले बनायो, मस्जिद मान्छेले बनायो नि। अब त्रिपिटक मान्छेले लेख्यो, तपाईँको चाहिँ वेद पुराण मान्छेले लेख्यो, बाइबल मान्छेले लेख्यो, कुरान मान्छेले लेख्यो नि। अब अहिले मस्त तपाईँको चाहिँ दर्शन पनि मान्छेले लेख्यो, किराँतको गुन्द्रुक पनि मान्छेले लेखेको हो। काहीँ ईश्वर भगवान्ले त लेखेर पठाएको होइन। ईश्वर भगवान्ले त मन्दिरको यो अहिले यो थानको गएर बत्ती पनि बाल्न सक्दैन, यो मान्छे नबाली अँध्यारो हुन्छ, अन्धकारै भन्छ नि। त्यस कारणले ईश्वर भगवान परमात्माको सृष्टि मान्छेले गर्यो, मन्दिर सबै कुरो मान्छेले गरेको। यो संसार मान्छे, संसार भनेको मान्छे हो। यो ग्रह नक्षत्र तारा पिण्ड खगोल भूगोल सारा कुराहरू चाहिँ मान्छेले नै राखेको, यो ईश्वर भगवानले राखेको होइन। त्यसो भएको कारणले यो चाहिँ कस्तो भूमि भने यो देवभूमि हो, यो शान्ति भूमि हो, यो धामी झाँक्री बन्कोको भूमि हो, यहाँ सिद्धको भूमि हो। त्यसो भएको कारणले विदेशी भन्दा स्वदेशी चाहिँ मानियो भने, देउता मानियो भने आत्मा पनि सन्तुष्टि हुने, चेतनामा पनि वृद्धि हुने, रिस राग दोष पनि जाने र यो भूमिको माटोले उत्पत्ति गरेको देउता पनि मानिने हो कि त। किनभने संसारले चाहिँ यहाँको मान्ने अनि हामी चाहिँ बाहिरको मान्ने भन्ने कुरो भएन। जस्तो अब हामीले चाहिँ अब यहाँ चाहिँ हिन्दू नेपालको भनिदिनु पर्यो, शासन सत्तामा पुग्ने त हिन्दूलाई नेपालको भनिदिनु पर्यो, नभए उसले त अब राजा हातिएको थियो, गोली र गोली उसकै हातमा हुने। अहिले मात्रै चेतना आयो कि त्यो 10 वर्ष माओवादीले केही गर्न नसकेको त 27 घन्टामा जेनजीको आन्दोलनमा यिनै नेपाली जनता गएको नि त, बिचरा जेनजी क्याटेगोरीमा त गएको होइन नि। तपाईँ हामी सबै गएका थियौँ, त्यहाँ एमाले पनि गएको थियो, काङ्ग्रेस पनि गएको थियो, माओवादी पनि गएको थियो, सर्वसाधारण स्वतन्त्र मान्छे पनि गएको थियो। किनभने राज्यमा बेथिति भयो, घुसखोरी बढ्यो, विकास भएन, युवा जति खाडीमा, अब तपाईँको नेता जति भ्रष्टाचारको आलिसान गाडीमा भए, भ्रष्टाचार गर्ने मात्रै भए। त्यसमा शान्ति सुरक्षा कायम गर्न र अब त्यसलाई निर्माण गर्न र तपाईँको चाहिँ समृद्ध नेपाल बनाउन, सुखी नेपाल नेपाली बनाउनको निमित्त अस्तिको आन्दोलनले एउटा नयाँ अध्याय थपेको छ, नयाँ युगको प्रारम्भ गरेको छ। त्यो युगलाई चाहिँ सबैले आत्मसात गरेर यो त्यसलाई उन्नति प्रगतितिर चाहिँ यो सरकारलाई काम गर्ने बाटो दिनु पर्यो। यहाँ चाहिँ अब हिन्दू राष्ट्र भन्दा हिन्दू राष्ट्र आउने कुरो भएन, बुद्ध त चुप लाएर बस्दैन। अब बुद्ध चुप लाएर चाहिँ 7 दिनले मस्टरले दिन्छ, मस्टरले चाहिँ अब उता इसाईले पनि दिन्छ, इस्लामले पनि दिन्छ, किराँतले पनि दिन्छ नि। जब राज्य भनेको धर्मको राज्य होइन, राज्य भनेको चाहिँ तपाईँको चाहिँ व्यक्तिको मात्रै धर्म हुन्छ, राज्य धर्मको निर्जीव चिजको चाहिँ धर्म हुन्छ हुँदैन नि त। सजीवको मात्रै, आत्मा भएको मान्छे, बोल्ने मान्छेको मात्रै धर्म हुन्छ, जस्तो मानिसको हो, पशुको पनि धर्म हुँदैन।
यसै कुरालाई अलिकति रोकेर म धार्मिक गुरुहरूसँग फेरि पनि कुरा राख्न चाहन्छु। तपाईँहरूले यो अहिले पछिल्लो समय नेपाली जनता अर्थात् यो बुद्ध राष्ट्रको माग गर्दै हिँड्नु भएको छ, अर्थात् मागको कुरामा तपाईँहरू मिडियामा अहिले आउनु भएको छ, के हो नेपाली जनताले अशान्ति बढाउने पक्षमा हो अर्थात् धर्मयुद्ध बनाउनुको यो सेरोफेरो बुझ्नुपर्छ कि के हो? यसको लागि चाहिँ एक ठाउँ त तपाईँले भन्नुहोस्।
यो चाहिँ नेपाली जनतालाई चेतना जगाएर शान्तितिर लैजानुको लागि हो, यो अशान्तितिर होइन। अशान्ति त जति खेप्नु पनि खेपिसक्यो, जति भोग्नु पर्यो भोग्निसक्यो, जति गरे अशान्त गरिसक्यो, जति गर्नेले अशान्त कामहरू गरिसक्यो, विभेदहरू गरिसक्यो। अब त्यो युग गयो। अब त्यो गर्ने मान्छेहरू अलिकति अभिभावकको कुराहरू मान्नुपर्छ, ठुलो बडा कुराहरू मान्नुपर्छ, ठुलो बडा गरेर नियमलाई मान्नुपर्छ भन्ने कुराले गर्दा अशान्त रहेछ, विभेद रहेछ भने अब जेनजीले, युवा टोलीले, सानो भाइ बहिनीले कार्यक्रम तलबाट सुरु गर्यो, अब बल्ल सत्ययुग आयो जस्तो लाग्यो। त्यसैले यो सत्ययुग अबको युगमा अब सबैको नयाँ जुन जति पनि नयाँ आउने युवाहरूले यो कार्य गर्छ भने उहाँहरूले अबको समय शान्ति स्थापना गर्नुपर्छ, जसमा विभेद रहित हुनुपर्छ, जसमा चाहिँ कुनै पनि धर्ममा होस्, जातिमा होस्, समाजमा होस्, राष्ट्रमा होस्, कुनै पनि राज्यको चाहिँ ठाउँ स्थानमा होस्, विभेद चाहिँ कति पनि हुनु हुँदैन। त्यो संविधान अहिले भएको संविधानमा त्यही संविधान टेक्नुपर्छ भने पनि थुप्रै कुराहरू फेर्नुपर्छ, नत्र भने यो संविधानै फालेर अर्को संविधान बनाउनुपर्छ, अनि मात्रै शान्ति मिल्नेछ।
अन्तमा तपाईँको केही सन्देशमूलक कुराहरू, नेपाली जनताले तत्काल चाहिने केही चिजहरू बुद्ध राष्ट्रको विषयमा शान्ति स्थापना गर्नको लागि सक्छ सक्दैन त्यो प्रतिबद्धता सहित।
होइन, सबै नेपाली जागे भने त अब यो संसारले मानेको चिज, संसारले चिनेको चिज, संसारले चाहिँ नि नेपाल भनेको बुद्ध जन्मेको देशै भन्छ, नेपाल भनेको सगरमाथाको देशै भन्छ, पृथ्वीको शिर भएको देश, सगरमाथा भनेको पृथ्वीको शिर, धार्मिक पहिचानले चाहिँ नि बुद्ध जन्मेको देश। बुद्ध र धर्ममा त कहिल्यै चाहिँ झै झगडा लडाइँ मार काट मार त छैन नि त, शान्ति नै छ नि त। शान्तिको राष्ट्र गरौँ भन्दाखेरि त के अपराध छ र? यहाँ त अब युद्धले मा चाहिँ 18 सैनिक मरेको, 18 असुर सैनिक मरेको, महाभारत जस्ता रामायण जस्ता युद्धले भरियो चिजलाई चाहिँ नि पवित्र भनिदिनु पर्ने। अब यहाँ चाहिँ शान्ति शान्ति भनेकोलाई चाहिँ नि अपवित्र भनिदिनु पर्ने। यो कस्तो समाज हो, कस्तो ठाउँ हो, कस्ता जनता हुन्, म त त्यो पो आश्चर्य लाग्छ त। भन्नुहोस् त, अब तपाईँको महाभारतमा 18 असुर सैनिक मरे, अब त्यहाँ भएका दाजुभाइ सबै मरे। अब त्यत्रा बहादुरीको अहिलेको वर्ल्ड अफ गेम बुकमा पनि नलेखिने, यहाँ जे जे भन्यो त्यही त्यही पट्याइदिनु पर्ने नि, जे जे भन्यो त्यही त्यही न। अब तपाईँको चाहिँ वेदलाई विज्ञान भन्यो, पढ्ने बेला अङ्ग्रेजीले हिसाब गर्छ, त्यहाँदेखि गाई खानेको मात्रै पढ्ने, गोराको मात्रै पढ्नु पर्ने। अब यहाँ झुकियाको झुकियाइ, छकियाको छकियाइ, पट्याएको पट्याइ। अब अहिले कली लाग्यो कली लाग्यो भनेर दान खाएर कली पछिको जीवन सुरक्षित पार्नको निमित्त दान दक्षिणा सिधा अहिले दिनुपर्ने, अनि पछि धनी बाबुको छोरो अथवा राजाको छोरो भएर जन्मिनु पर्ने, त्यस्ता कथा पनि भन्दा हामी पट्याउने, हामी मान्छे नेपाली कस्ता हुन्छ। अब यो तपाईँको चाहिँ नि यस्तो चिजहरू चाहिँ बिस्तारै राम्रा कुराहरूलाई राख्दै जुनसुकै धर्मको राख्दै जाने, नराम्रा कुराहरू विकृति विसङ्गति भएका कुराहरू 21औं शताब्दीमा अहिलेको मानवलाई पत्यारो नहुने कुराहरू चाहिँ हटाउँदै जाने होइन। र यो संसारले चिनेको चाहिँ कहीँ नचिनेको चिज चाहिँ ल्याएर यहाँ राष्ट्र बनाउनु पर्ने। अब तपाईँ हामी चुप लाएर बस्यो भने त बनाउँछ नि त। अब हिजो आएका मान्छेले अब यहाँ 200 वर्ष चाहिँ 204 वर्ष चाहिँ भारतमा चाहिँ ब्रिटिसले शासन गर्यो, अब 455 वर्ष चाहिँ मुसलमानले शासन गर्यो। अब पत्यायो भने त त्यो त अब गोली र गोलीका भरले चाहिँ चलाए शासन भनेपछि अहिले त त्यो युगको त अन्त्य भएको छ नि त, नयाँ युग चाहिँ प्रारम्भ। अहिले चाहिँ सत्य युग आएको हो। अहिले चाहिँ मान्छेले बोल्न, चल्न, खेल्न, हिँड्न, डुल्न, अब खान लाउन सबै औषधि उपचार सबै कुराको व्यवस्था। यहाँ अहिले केही दुःख छैन, यसलाई चाहिँ सत्ययुग भनियो भन्नुपर्छ। त हिजो अभावै अभाव, अब रोगै रोग, अब त्यस्तो चाहिँ अब मतलब चाहिँ दुःखै दुःख, कष्टै कष्टलाई चाहिँ सत्ययुग भन्दा पनि हामीले पट्यायौँ नि त। हिजो म 2032 सालमा कटारीको नुन बोक्थेँ नि, अब तपाईँको 10 दिन आएर घरमा पुऱ्याउँथेँ नुनको भारी। अब त्यो चाहिँ सत्ययुग अरे, सती जानु पर्थ्यो सत्ययुग अरे। अब तपाईँको चाहिँ नि फेरि कस्तो छ भनेदेखि एउटै यहाँ बुद्धको चाहिँ के छ भनेदेखि जसले पढेर लामा भयो त्यसले चाहिँ पढ्न पाउने, त्यो जुनसुकै जात थरको भए पनि भयो। अब हिन्दू धर्ममा चाहिँ ब्राह्मणले मात्रै पढ्नुपर्ने, उसैले मात्रै दान दक्षिणा सिधा खानुपर्ने, ऊ मात्रै भगवान्को सन्तानले नै उसैकै बुढा ढोकेपछि मेरा पितृ तर्ने र तपाईँको त्यो पुराण सुनेपछि पुनर्जन्ममा मैले पाउने, मेरै अगाडि लायो, खायो, फटायो, पचायो, अब कसरी पाउने मैले? अब त्यस्तो चिजहरू चाहिँ छोड्दै जानु पर्यो, हटाउँदै जानु पर्यो र नयाँ नयाँ कुराहरू चाहिँ जुन अहिले पनि अहिलेको युगमा पनि आवश्यक कुराहरूलाई चाहिँ राख्नु पर्यो। त्यस्ता कुरालाई छोड्दै हटाउँदै जस्तो तपाईँको चाहिँ हामीले सती प्रथा हटायो, हटाएपछि अब त्यो युग त सकियो नि त, अर्को युग आयो। यस्ता खराब कुरालाई हटाउँदै जानुपर्छ भन्ने मेरो माग मुद्दा त्यति मात्रै हो।
ल, अन्त कार्यक्रममा हामी आइसकेका छौँ। अब धार्मिक गुरुसँग केही सन्देशहरू, धार्मिक लामा गुरु भएको कारणले देश तथा विदेशमा रहेका सम्पूर्ण धर्मावलम्बीहरूलाई शान्तिको निम्ति के सन्देश छ तपाईँको?
यो संसारमा बुद्धको चार आर्य सत्यभित्र के भन्ने गर्छ भने उहाँले जन्मिनु दुःख छ, बुढाबुढी हुने दुःख छ, रोगी हुनु दुःख छ, मृत्यु हुनु दुःख छ। चार आर्य सत्य दुःख सबैलाई छ, धनी होस् गरिब होस् मानव होस् प्राणी जगत सबैलाई यो दुःख छन्। त्यसो भएको कारणले आकाश र पृथ्वी बीचको सम्पूर्ण प्राणी जगत उद्धार हुने मार्ग खोज्नु हो भने शान्ति खोज्नु चाहिँ एक आपसमा अर्कोसँग लडाइँ झगडा र अरूसँग खोसेर होइन, हामी आफू आफैभित्र शान्ति खोज्नु पर्यो। किनभने हामीले देखेको छौँ हाम्रो पुर्खाहरू बितेर जानुभयो, केही लिएर जानु भएन। उहाँहरू एक्लै आउनु भएको थियो, नाङ्गै आउनु भएको थियो, जाँदा त्यस्तै एक्लै जानुभयो। तर यति कि हामीले आज हिजोको दिनमा के गर्यौँ भन्ने कुरा जे जति छ हुने नहुने गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई क्षमा याचना गर्दै सरी भन्दै आजको यो वर्तमान अवस्थामा अहिले भर्खर से भोलिको दिनको ठुलो आशा नगरिकन अहिले भर्खर से हामी सबैले विश्वभर रहेका सम्पूर्ण मानव जातिले एकदम राम्रो कर्म गरौँ, राम्रो काम गरौँ, राम्रो बाटो हिँडौँ, सबैजनासँग राम्रो व्यवहार गरौँ, राम्रो बोलौँ। यो नै सर्वे मङ्गल हुनेछ। यो नै बुद्धको वचनमा शान्तिको मार्ग हो। यो नै बुद्धको वचनमा भोलिको दिनको लोभ र लालसा भन्दा आज अहिले भर्खर चाहिँ हामी भेला भएको जसरी राम्रो कुरा बोलिरहेछ त्यसरी सबैले राम्रो व्यवहार, राम्रो कुरा, राम्रो काम गर्यौँ भने यो नै शान्तिको मध्यम मार्ग हुनेछ भन्ने मैले जनाएको छु।